बडा बडा भयो। ढ्याप। ब्रेक किन हान्छ यार? हँ? अलि झ्याक्क बल गर रे, झ्याक्क बल गर न। अब ब्रेक हान, ब्याक गर।
ब्रेक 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 थोरै ब्याक गर, ब्रेक छोड्न थोरै न,
खाल्टा गइसक्यो।
ब्रेक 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 हान न, माथि आएको बेला, माथि आएको बेला ब्रेक हान न, ब्रेक यति गियर हाल्नु ठ्याक्क गरेको, ब्रेक नछोडिकन।
हुन्छ हुन्छ, जाऊ त, तिमी गर त हुन्छ। किन मजाले हुन्छ त्यति त। अब योभन्दा कम हुन्न। यो डायफ्रामबाट हावा लिक भयो। छोड्दो छोड्दो, नहुने भयो, छोडिदेऊ।
बस बस झन्।
आउन्न क्या? हल्ला यता खनेको होइन र? बा, यता खनेको होइन। अब अगाडि बढाउ त। म यता पनि हेरौँ, ठिकै छ क्या रे? ट्र्याक्टरले तानौँ न त, कुराइसक्यो नि।
वो त्यहाँ छ नि, बोलाउनु न ट्र्याक्टर लिएर।
ट्र्याक्टरले तानौँ सुशील, छोडिदेऊ। ट्र्याक्टरले तानौँ, छोडिदेऊ। निस्किन्छ क्या अब? कता त मेरो यहाँ निकाल्नु पर्छ।
तल।
त्यसले त फन्डे सरले, फन्डे सरले छ। ट्र्याक्टर बोलाउनु त, ट्र्याक्टर बोलाउनु। सुशील, यहाँ फन्डे सरले सोच अगाडि।
त्यस्तो। उता साइडमा उता।
फन्डे सरले छ, फन्डे सरले छ,
उता पुरै बराबर गरिदिए सायद।
कसो गरौँ नि त्यो नत्र जग लगाउनु।
निस्किन्न। कसो जग दब्छ?
पहाडीको माटो निकाल्नु,
जग कसरी लाग्छ र?
जग दब्दैन।
मजाले ल्याउनु।
जग कसरी लाग्छ र फेरि?
यो जग्गा र त्यो जग्गा पहाडीको माटो निकाल्नु अनि गाडीलाई बिस्तारै हल्लाउनु के।
पछाडि गएपछि तल लिने, पछाडि गएपछि तल लिने, ब्रेक नलिने, अनि अगाडि हुन्छ के, जान्छ अगाडिको माटो काट्छ के।
अलिकति घुर्किन्छ।
ट्र्याक्टर ल्याम्बो दाइ हुन्न भइसक्यो। ट्र्याक्टरले 2 मिनट स्यास्सा गर्दा सधैँ।
पानी खानु यता कताको पानी ल्याउँछ।
ट्राई गर त। अगाडि जाऊ, अगाडि। ल हल्ले ल ल
अगाडि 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 बल गर्नु क्या।
अगाडि ल ल
झड्का दिनु भन्दा झड्का मिल्यो।
जानु अगाडि जानु त, अगाडि जानु, अगाडि जानु, अझै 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 जानु, अझै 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 अगाडि जानु न। ल झड्का दिनु, ल झड्का दिनु। आउँछ आउँछ, आयो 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 आयो। खाल्टोबाट निस्क्यो बल्ल, उता पनि निस्केछ। ल सर्यो सर्यो। साथीहरू मिसिनहरू बोल गर्ने मिसिन, गर्ने मिसिनहरू हो। निस्क्यो नि त बल्ल बल्ल दुःख पाइयो। कता पानी हाल्ने? यता हो पानी, मोटर चलाएको हो र। म हात खुट्टा धुनु परेन आएको, मोटर चलाएको भएर। यो चाहिँ बनेको पलाईलाई ठ्याक्क चप्काएर यस्तो गराउनु रहेछ यो मिसिनमा। यो सेम मिसिन रहेछ, यो कम्प्रेसर। अरू त के के हो खासै थाहा छैन साथीहरू। अब यो के हो त्यो के हो, बनेर रेडी भएको पलाईहरू बल्ल बल्ल बाइक गाडी निकालेर हात खुट्टा धुनु पर्यो, जानु पर्यो। बल्ल बल्ल भाइ गाडी निस्केर अब यताबाट चाहिँ भर्खर भाइ गाडी निस्क्यो। अब लागेन 1.5-2 घन्टा होइन
लाग्यो नि, धेरै लाग्यो, 2 घन्टा लाग्यो, 1.5-2 घन्टा।
कस्तो बाटो क्या, जहाँ गयो त्यही फस्ने क्या। हाम्रो पनि त्यत्रो गएको थियो, झन् हाम्रो फस्छ होला भनेको त हाम्रो फसेन, भाइको चाहिँ नपुगेको ठाउँमा फस्यो, अगाडि टायर फस्यो। अनि त्यही भएर पसिना भयो,
अनि अँध्यारो आउनु
सिधा निस्क्यो। गाडी चाहिँ निकालियो दुखेर ट्र्याक्टरले तानेर उहीँ पुऱ्याएर अनि आउँदा ब्यागले निक्लियो, अँध्यारो भयो, अलिक गाह्रो त गाह्रो भयो।
आइयो। यो ट्रिप चाहिँ त्यस्तै भयो मलाई।
दुखै भएको होला यो ट्रिपमा, दुखै गर्यो।
यो ट्रिप चाहिँ दुःखै भयो। अनि भाइ उनीहरूले कुरै नगरेर फसेको टायर पङ्चर, गाडी फस्किएन, बाटो कस्तो बनाइदियो भने जुन बनाएको त्यही पङ्चर हुने भयो नि, कति ठाउँ बनाइदिएको के टायर चाहिँ बनाइदिन्छ कति यताबाट हामी चाहिँ यहीबाट तौलिया निस्किने बाटो साथीहरू, यहीबाट तौलिया निस्केर अहिले चाहिँ भइरह त्यो भाइहरूको घर, ठुल्बा घर गएर आज बस्ने।
तौले हो
ठुल्बा घरतिर बस्छ लगभग लगभग होइन, घरतिर बस्छ, त्यही ठुल्बा घरै बस्छु म। ठुल्बा भनेपछि सुशीलको घर, त्यही गएर खाना खाएर आज खाना पनि खाइएन, होइन खाना पनि खाइएन, दिउँसो अलिकति बनाएर हल्का नास्ता खाइयो बरु। अरू चाहिँ
त्यो काट्यो।
बिरालोले बाटो काट्यो, हामीलाई कुनै हुन्छ बाटो पनि यार खाने यार। बाटो चाहिँ तौलिया, तौलिया हुँदै वर्षा लुम्बिनी हुँदै भैरवा पुग्नु बाटो हो यो चाहिँ। अहिले चाहिँ पहिला अलि राम्रो, म त पहिलोचोटि आएको, भाइले पहिला अलि राम्रो भन्दैन दाइ भन्थे, सुशीलले आइरहेको रहेछ। हेरौँ यहाँ आएर कति अनि 18 किलोमिटर भनेको के अरे, यो बाटो 18 किलोमिटर भने 1 घन्टा त लाग्छ। 1 घन्टा तौलिया, तौलिया लगभग 1 घन्टा, 1.25 घन्टा उहाँ, 2-2.5 घन्टा पुग्दा बिहानको 10 11, 11 बज्छ भइरहेको छ लगभग। अबेला भयो क्या भयो। साथीहरू हामी चाहिँ अब अहिले चाहिँ रातिको 10 बजेको छ। अहिले चाहिँ हामी लुम्बिनी प्रवेश गरिसकेका छौँ। रातिमा हो भने हेर्नुहोस्, दिउँसोमा त देखाउन पाइएन, यो रातिमा म पनि विशाल लुम्बिनी आछौ कि तिमी आछौ? अहिलेसम्म आएनौ? ल र यो लुम्बिनी बहुत राम्रो बनाएको रहेछ। म पनि नआएको थुप्रै भयो यार। ल लाइटहरू भित्र मन्दिरहरू पनि बहुत राम्रो छ के अरे। जमानामा त आएको, अब अहिले त नआएको पनि थुप्रै भयो। पहिला बस चलाउँदा अलिकति बाहिर हिँड्थ्यो, लुम्बिनी पोखरा पानी पर्दो रहेछ, अहिले त छैन। अलिअलि आएको यो गोलो गोलो देखेको, यो गोलो गोलो देखेको चाहिँ यिनीहरू चाहिँ म्युजियम हो, यिनीहरू सबै म्युजियम हो, यो सब म्युजियम हो। यो चाहिँ देखेको म्युजियम हो। अनि आउँदा पनि बनाइरहेको थियो। अब कति बाटो भइरहेछ त यार, गाई गोरुहरू भित्र त राम्रो राम्रो मन्दिर छ के अरे। अब के गर्ने, राति भयो, दिउँसोमा भए पनि खास जान्दै गइँदैन होला। यसो देखिने बाटोबाट देखिन्छ, दृश्य देखाइदिनु हुन्थ्यो। अब रातिमा त अब देखाउँथ्यो अरे, यहाँ अँध्यारो छ, अँध्यारोमा त लाइट चाहिँ राम्रो रहेछ टक्क यता र त्यो लाइट बिचमा दुबो त्यसो भए राम्रो। अगाडि अगाडि सुशील भाइ हिँडेछन्, पछि पछि म। लुम्बिनी बाटो भएर खासै टाढा छैन, 14-15 किलोमिटर हो कि कति छ कुनि, खासै टाइम लाग्दैन साथीहरू। यताबाट चाहिँ सोचेको भन्दा छिटो आइयो, सर्टकट रहेछ बाटो।
यताबाट चाहिँ ठ्याक्क लुम्बिनी जाने पर्सा चोक, यताबाट महादेव मन्दिर जाने। साथीहरू भइरहेको एयरपोर्ट नाइटमा है। अब भएर आउनु थाल्यो हामी साथीहरू। अब आइयो आइयो भाइहरू आइयो बल्ल बल्ल। रातिमा त यहाँ त राम्रो देखिँदो रहेछ। हेडलाइट निभाए पनि मतलबै छैन है। जहाँ हाले बिना हेडलाइटै पनि हिँड्न सकिन्छ। हेडलाइट निभाएको छ कोही लाइटले हिँड्ने मिल्छ यो हेर्नुहोस्, हेडलाइट नै चाहिँदैन। कस्तो राम्रो देखिँदैछ रातिमा, राम्रो देखिएछ। हेडलाइट निभाएको भालो। ल अस्ति ठोकेको बनिरह भाइ होइन कान्छ। अब पछाडि, अब पछाडिको पुम बाँकी छ के अरे, पुम पनि बनाउनु पऱ्यो। ल बस्ती शान्तिपुर जाँदा छोएको रिपेयर गर्दै बस त अड्केको थियो त्यहाँ, यसरी यसरी यताको पछाडिको चाक र अगाडिको उयो बिच अड्केको थियो, टायर त फेरि थियो त्यो यो छोइएको ठाउँमा, शान्तिपुर जाने ठाउँमा।
कहाँ शान्तिपुर? अनि त्यो उयो यस्तो टाढामा
त्यो उही त्यो सागाटा भन्दा अहिले त के खोलामा आएको नि हजुर। त्यो पनि वेल्डिङ गर्ने हो कि सबै सबै वेल्डिङ गर्ने आज वेल्डिङ काम सबै भ्याउने हो क्या, ग्यासले तताएर।
खोलेर हाल्नु नि,
हजुर
बर्खा खोलेर आयो यो दिनु।
अब बर्खा भइसक्यो कहाँ हिँड्ने र, अब त्यो नछोइने ठाउँमा सबको छोइएको रहेछ त्यस्तै फेरि।
यो प्लेट राखेर हाल्नु नि त।
आएन,
लाइन आएछ, बत्ती मात्रै छैन।
बत्ती पनि छ, नबोल्ने मात्र, बत्ती पनि छ, बोल्दैन।
काठको गुट्का होला नि त।
काठको कुट्टा ल्याइदिउँ र यही छ काठको कुट्टा। ए यसले
त्यो मेरो खाता 4000 हालेर आएको छ।
किन
त्यो केटो बेचिरहेको
समात्न पर्छ? आइडिया ल हेर्नुहोस् है। के भयो? ए टुटी गयो, वेल्डिङ गर्ने त नि त, एकछिन नतताउनु त्यो।
होइन होइन, यसरी हुन्छ नि। तर फिनिसिङ आउन्न कि होइन?
निकाले जस्तो हुन्न, बिसेक त हुन्छ।
अनि त्यही भएर छाँटेर बनाउने यसरी।
तौडे हान्यो, ऊ समात्न काठ, यो काठ समात्नु भयो त्यसरी। होइन होइन, माथि अघि पनि हालेको क्या मैले समातेको अघि।
हान हान हान
त्यो पाँच औँलामा हानिदिन्थ्यो।
हट हान, भाइब्रेसन बढी आयो के। हान, आयो, आछ आछ आछ।
अच्छा आछ भन्नु न, आछ भने त यता आउने होला नि।
गएको
आछ भन्नु न फेरि।
औजारै भङ्गाइदियो। कस्तो रहेछ सन्दुकको गाडी, कस्तो रहेछ र औजारै बङ्गाइदिने मा खतरा रहेछ यो पहाडमा हिँड्ने गाडी। पहाडी तुफान भन्ने लेखा।
कहाँ?
यहाँ तल।
सिमेन्टले सब मिटाइदिएछ। अँ, सिमेन्टले सब गएर।
म त त्यो औजारै के भयो भनेको त केराकै भएछ त मा। त्यसलाई सम्भव उ छ क्या, तर यो सही बनायो भने अलि यसलाई वेल्डिङ एकदम मजबुत बनाएको थियो। अब त्यो वेल्डिङ मात्रै लाग्यो।
अझै लामो हुन्छ, छोटो बनाएको यो।
हो र?
अझ तलसम्म लामो हुन्छ।